हामी लुका 4 अध्यायमा हेर्न सक्छौँ है। लुका 4 अध्यायको 16 पददेखि हामी 21 सम्म हामी पढ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ कि येशू ख्रीष्ट चाहिँ सभाघरमा उहाँ गइराख्नु भएको थियो अनि वचन पढ्ने टाइम, अनि कसैले परमेश्वरको त्यति बेलाको बाइबल चाहिँ यस्तो हुन्थेन है, यो जुन तपाईँले पाउनुहुन्छ आजको यो बाइबल है, त्यस्तो थिएन। अनि फोनमा त थिँदै थिएन त्यति बेला है। त्यति बेला चाहिँ यसरी स्क्रोल जस्तै बेटारेको हुन्थ्यो बाइबल, गोलो बनाएको हुन्थ्यो। तपाईँले देख्नु भएको छ, त्यो सर्टिफिकेट दिँदा यसो बेटारेर दिन्छ नि तपाईँहरूलाई, त्यसरी नै बेटारेको हुन्थ्यो त्यति बेलाको बाइबल चाहिँ। अनि कसैले त्यो बाइबल त थिएन त्यति बेला है, पुरानो नियम, अनि येशूको हातमा सुम्पिदिए। अनि येशूले त्यति बेला ठक्कै यशैयाको वचन निकाले 60 अध्यायबाट। 60 अध्याय ठक्कै खोलेर उहाँले यसरी पढ्नुभयो, 17 देखि पढौँ ल। औ यशैया अगमवक्ताको पुस्तक उहाँलाई दियो, उहाँले यो पुस्तक खोल्नुभयो र यो कुरो लेखेको ठाउँ फेला पार्नुभयो। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई नियुक्त गर्नुभयो। उहाँले मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिनलाई पठाउनु भएको छ। अत्याचारमा परेकाहरूलाई अमलेख गराउनको निम्ति परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नलाई। अनि उहाँले यो पढिसक्नुभयो। अनि 20 पदले यसरी भन्छ, पुस्तक बन्द गरेर टहलुवालाई दिएर उहाँ थुचुक्क बस्नुभयो र सभाघरमा भएकाहरूको सबैको नजर उहाँमाथि पर्यो। 21 पद, तब उहाँले तिनीहरूलाई भन्न लाग्नुभयो, आजको दिन यो धर्मशास्त्र तिमीहरूको सुनाइमा पुरा भएको छ। आमेन, आमेन। त्यति बेला मानिसहरू पनि छक्कै पऱ्यो त्यहाँ, सदुकी फरिसीहरू पुजारीहरू पनि होइन, जुन वचन यत्रो सालदेखि उनीहरूले पाठ गर्दै आएको, पुजारीदेखि उनीहरूले पुस्तादेखि नै। यद्यपि हामी यशैयाको पुस्तकलाई हेऱ्यौँ भने धेरै बाइबल स्कलरहरूले अनि बाइबलविदहरूले यसरी भनेको छ, त्यो पुस्तक लगभग 8 सेन्चुरी बिसीमा अर्थात् 8औं शताब्दी ख्रिस्टपूर्वमा लेखिएको हो भनेर चाहिँ त्यो बताएको छ। मतलब मैले बिसीको कुरा, एडीको कुरा गरेको छैन, बिसीको कुरा, 8 सेन्चुरी बिसीमा लेखेको। अनि लगभग त्यो येशू ख्रीष्टले बाइबल त्यो घोषणा गर्दै गर्दा चाहिँ लगभग हामीले मानिलियौँ कि 800 वर्ष बाद येशू ख्रीष्टले त्यो वचनलाई सभाघरमा घोषणा गर्दै थिए त्यति बेला। अनि त्यति बेला 800 साल बाद येशू ख्रीष्टले यसरी भन्नुभयो त्यति बेला, यो वचन तिमीहरूको सुनाइमा पुरा भएको छ। आमेन। त्यति बेला हो अल्लाह खैला बैला मचियो, येशू ख्रीष्टलाई मार्ने प्रयास पनि गर्यो त्यहाँनिर। येशू ख्रीष्टको पुरा विरोध हुन सुरु गर्यो त्यति बेला, किनकि यत्रो साल उनीहरूले 8 शताब्दीदेखि पुस्ता दाई पुस्ता त्यो वचन उनीहरूको जीवनमा हस्तान्तरण गर्दै आए। उनीहरूको बाजे बराजुदेखि नै त्यो वचन उनीहरूले यशैयाको वचन पढ्दै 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 आए। तर जब 8औं शताब्दी बाद एउटा जवान केटो, एकदम ह्यान्डसम, लगभग 30 सालको केटो छ त्यहाँनिर, अनि त्यो केटो नयाँ पनि छ सभाघरमा, अनि त्यो केटोले आएर यसरी भन्दैछ, यो वचन चाहिँ तिमीहरूले सुन्दा सुन्दै पुरा भयो आज। अनि मान्छेहरू एकदमै छक्कै परिरहेको छ, यो मान्छेले के बताउने कोसिस, अनि पुरा विरोध भएको छ त्यहाँनिर। येशू ख्रीष्टलाई सभाघरबाट निकालिदिएको छ त्यहाँनिर। अचम्मको कुरो भयो त्यति बेला। 8 शताब्दीदेखि पुरा हुने समयलाई पर्खिरहेको थियो त्यो वचनले कि एक दिन एउटा यस्तो मसाया आउँछ जसले त्यो वचन चाहिँ उसको जीवनमा पुरा गर्छ। अनि धेरै भविष्यवक्ताले उहाँको विषयमा लेखेको थियो। अनि उहाँले त्यो पढ्दै गर्दा चाहिँ उहाँले त्यति बेला यसरी भन्नुभयो, तिमीहरूको सुनाइमा आज यो वचन पुरा भएको छ। फुलफिलमेन्टको एउटा टाइम थियो, एउटा पुरा हुने एउटा समयमा त्यति बेला बसिरहेको। तर जसै यहुदीहरूले त्यो कुरालाई विरोध गर्न सुरु गरे नि, उनीहरूले त्यो परमेश्वरको जुन प्रसन्नताको वर्ष थियो नि 19मा, प्रसन्नताको वर्ष घोषणा गर्नलाई इजरायलीले त्यसलाई इन्कार गरिरहेको थियो। The favourable time of the लर्डलाई उनीहरूले तिरस्कार गरिरहेको थियो, बाइपास गरिरहेको थियो उनीहरूले उनीहरूको जीवनबाट। तिरस्कार गर्नुको एउटा स्पिरिचुअल अर्थ चाहिँ के हो भन्दा चाहिँ तपाईँ अनि हामीले बाइपास गर्दैछौँ परमेश्वरको कामलाई। कुनै पनि अगमबानी सन्देश या अगमबानी वचनलाई जब हामी तिरस्कार गर्छौँ नि, हामी मानिलिँदैनौँ नि, हाम्रो जीवनबाट त्यो वचन या त्यो समय चाहिँ बाइपास भएर जान्छ।
अर्को पुस्ताको समयमा आउँछ आउँदैन हामी भन्न सक्दैनौँ। अनि आजसम्म उनीहरूले किन इजरायलहरूले त्यो कुरा गुमाइरहेको छ, आजसम्म गुमाइरहेको छ उनीहरूले भन्दा चाहिँ जब त्यो दिन घोषणा गरिँदै थियो नि, उनीहरूले त्यसलाई स्वीकार गर्न सकेन, किनकि गर्नु पनि गाह्रो। अब उहिलेदेखि नै उनीहरूको बाजे बराजुदेखि नै पढ्दै आएको वचन, घोषणा गर्दै गरेको वचन एउटा जवान केटोले आएर, नयाँ मान्छेले आएर चाहिँ आज तिमीहरूले सुन्दा सुन्दै यो वचन पुरा भयो भनेर उहाँले भन्नुहुँदैछ। त्यसले गर्दा चाहिँ हामी के देख्छौँ भन्दा चाहिँ यशैया 800 वर्ष अगाडि लेखिएको वचन पुरा गर्नको लागि चाहिँ एउटा व्यक्ति उभिनु पर्यो, येशू ख्रीष्ट, जसले पढ्दा घोषणा गर्दा चाहिँ त्यो वचन चाहिँ पुरा भयो। अनि जसै येशू ख्रीष्ट मन्दिरबाट सभाघरबाट निस्किसक्नु भएर उहाँले सेवकाई गर्न सुरु गर्नुभयो नि, उहाँको जीवनमा यो कार्यहरूलाई हामी देख्न सक्छौँ। साँच्चै मानिसहरू निको भए, बन्धनमा परेकाहरूलाई साँच्चै उहाँले छुटकारा गराउनु भयो, अन्धाहरूलाई दृष्टि दिनुभयो। अनि परमप्रभुको प्रसन्नताको वर्ष, एउटा ग्रहणयोग्य समयलाई उहाँले डिक्लेयर गर्दै, घोषणा गर्दै उहाँले जानुभयो। अनि जतिले ग्रहण गरे त्यो समयलाई, त्यो ऋतुलाई, उनीहरू त्यो ऋतुमा छिरेर गएको हामी देख्न सक्छौँ। र जतिले इन्कार गरे उनीहरूको हृदय झन् कठोर झन् कठोर हुँदै गएर परमेश्वरको त्यो प्रसन्नताको वर्षलाई उनीहरूले उम्काइ पठाएको हामी देख्छौँ। मैले बताउनु चाहेको कुरा चाहिँ के भन्दा चाहिँ यशैयाले 800 वर्ष अगाडि त्यो वचनलाई लेखे, अनि यहाँनिर 800 वर्ष पछाडि एउटा ठिटो उभिएर चाहिँ एउटा जवान केटोले चाहिँ भन्दैछ, तिमीहरूले सुन्दा सुन्दा यो वचन आज पुरा भयो। आमेन। पुरा गर्नको लागि, कुनै पनि लेखपत्र पुरा गर्नको लागि चाहिँ त्यहाँनिर घोषणा गरिएको हुनुपर्छ र कुनै व्यक्तिले पढेको हुनुपर्छ, तब त्यो लेखपत्र पुरा हुन्छ। पुरानो समयमा पनि जब राजाको समयमा पनि के हुने गर्थ्यो भन्दा चाहिँ एउटा राजाले अर्को ठाउँमा सन्देश पुर्याउन लागि चाहिँ त्यस्तै एउटा लेखपत्र दिनु पर्थ्यो, एउटा स्क्रोललाई। अनि एउटा ठाउँदेखि अर्को ठाउँमा गएर चाहिँ त्यो मोहर लगाएको हुन्थ्यो, त्यो मोहर खोलेर चाहिँ जब घोषणा गरिन्थ्यो त्यहाँ लडाइँको हो भने लडाइँको, अनि हामी सम्झौता गरौँ भने सम्झौताको, त्यस्तो विषयमा लेखेको हुन्थ्यो। तपाईँ पुरानो नियममा पढ्दै जानुहोस्, त्यस्तो थुप्रै घटनाहरू तपाईँले पाउनुहुन्छ। अनि त्यो लेखपत्र चाहिँ उनीहरूले पढ्नुपर्ने हुन्थ्यो, त्यहाँ के लेखेको छ त्यो विषयमा भन्दा चाहिँ यत्रो साल इजरायलीले प्रतीक्षा गरेको त्यो घटना पुरा हुने समयमा चाहिँ आज इजरायलले त्यसलाई इन्कार गरिरहेको थियो। अनि उनीहरूले येशू ख्रीष्टलाई सभाघरबाट त्यहाँ धकेलिने कोसिस गरिएको छ। मैले बताउन चाहेको चाहिँ कुरा के हो भन्दा चाहिँ येशू ख्रीष्टले उहाँको विषयमा परमेश्वरले अगुवाई लेखिसक्नु भएको थियो र त्यो पुरा हुनको लागि पनि उहाँ आफैले पनि आफ्नो विषयमा घोषणा गर्नु पर्यो कि यो चाहिँ मेरो विषयमा लेखेको हो। र आज उहाँले घोषणा गर्दै गर्दा चाहिँ उहाँले भन्नुभयो यो चाहिँ मेरो विषयमा लेखेको हो, जुन विषयमा तिमीले 800 सालदेखि सुन्दै पढ्दै आएका छौ यो चाहिँ म हुँ, मेरो विषयमा लेखेको हो भनेर येशू ख्रीष्टले बुझ्नुभयो अनि त्यो पढ्नुभयो। अनि जसै उहाँले पढिसक्नुभयो अनि उहाँको जीवनमा त्यही कार्यहरू हुन सुरु गर्यो। अनि उहाँको जीवनमा साँच्चै नै अन्धाहरू निको हुन सुरु गरे। अनि मानिसहरूले सुसमाचार प्रचार गर्न सुरु, सुसमाचार सुन्न गरे। अनि परमेश्वरले उनीहरूको जीवनमा ठुलो कार्य गर्नुभयो। त्यही घटना तपाईँले येशू ख्रीष्टको सेवकाई हेर्नुहुन्छ भने यहीँ घुमेको छ, यही घोषणामै घुमिएको छ। उहाँ अरू कामको लागि आउनु भएको थिएन त्यति बेला। अनि उहाँको विषयमा लेखिएको थियो। अनि चेलालाई पनि येशू ख्रीष्टले यसो भन्नुभयो, मानिसको पुत्र त लेखिए अनुसार जान्छै जान्छ, उहाँको विषयमा लेखेको थियो, तर हाय त्यो व्यक्ति जसले मलाई धोका दिन्छ। येशू ख्रीष्टले आएर के गर्नुपर्छ, कसो गर्नुपर्छ, उहाँको समय कति छ, सब कुरो तय गरिएको थियो नि। त्यो लेखपत्र उहाँले पढेर आउनुभएको थियो नि। जब उहाँले यसैको किताब दियो नि उहाँले त्यसलाई पुरा गर्नुभयो। किनकि येशू ख्रीष्टले भन्नुभयो मानिसको पुत्र चाहिँ अगमबानीहरूलाई चाहिँ रद्दी तुल्याउन होइन तर पुरा गर्न आएको हो भनेर उहाँले भन्नुभयो। त्यसले गर्दा त्यो घटना यहाँनिर पुरा भएर गयो। अनि बाइबलले हामीलाई भजन सङ्ग्रह साम 139 को 16 ले हामीलाई यसरी भन्दछ, भजन सङ्ग्रह 139 को 16 पदले, मेरो रचना नभई तपाईँका आँखाले मलाई देखेका थिए, म अपूर्ण रूपमै भएको तपाईँका आँखाले देखेका थिए र मेरो सबै अङ्ग जो दिन बनिँदै आएका थिए ती नबनिँदै तपाईँका पुस्तकमा ती लेखेका थिए। यहाँ पुस्तक लेखेको छ, तर दाउद राजाले के भन्दछ भन्दा चाहिँ म नजन्मिँदै तपाईँले मेरो लागि चाहिँ एउटा स्क्रोलमा, एउटा चरमपत्रको मुठो भन्न सक्छौँ या एउटा कागजको पत्रमा तपाईँले मेरो विषयमा पहिलेबाटै लेखिसक्नु भएको थियो। अनि हामी के बुझ्छौँ भन्दा चाहिँ परमेश्वरले हाम्रो मानव जीवनको लागि अगुवाई लेखिसक्नु भएको छ कि यो व्यक्तिले के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो व्यक्तिको जीवन कस्तो छ, परमेश्वरको योजना कस्तो छ भनेर अलरेडी हामी भन्न सक्छौँ, प्रिडेस्टिन छौँ हामी।
परमेश्वरले अगुवाई हामीलाई बोलिसक्नु भएको छ हाम्रो जीवनमा। अनि दाउद राजाले पनि त्यो कुरालाई बुझेको हामी पाउँछौँ। अनि हिब्रू 10:7 पनि हाम्रो व्यक्तिगत कुरोको लागि पनि उहाँले लेख्नु भएको छ भन्ने कुरालाई स्पष्ट पार्दछ। हिब्रू 10:7 पद। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, तपाईँको इच्छा पुरा गर्नलाई म आएको छु, पुस्तकको मुठामा मेरो विषयमा लेखिएको छ। आमेन, आमेन। हामी यसरी बुझ्न सक्छौँ, परमेश्वरले हाम्रो भविष्यको लागि, हाम्रो सेवकाईको लागि, हाम्रो परिवारको लागि उहाँको मुठामा उहाँले स्क्रोलमा लेख्नु भएको छ। जसरी येशू ख्रीष्टको बारेमा लेखिएको थियो नि, हाम्रो विषयमा पनि परमेश्वरले लेख्नु भएको छ। फरक यति नै छ, हामीले कतिले पढेका छन् अनि कतिले पढेका छैनन्, कतिले पाएर पनि इन्कार गरिरहेका छन् अनि कतिले पढेर परमेश्वरको राज्यमा अगाडि बढिरहेका छन्। भजन सङ्ग्रह 139 अनि यो 10 अध्यायले के भन्दछ हिब्रूको भन्दा चाहिँ कि परमेश्वरले हाम्रो व्यक्तिगत रूपमा हामीले के गर्नुपर्छ भनेर परमेश्वरले उहाँको चर्मपत्रको मुठोमा, यो स्क्रोलमा उहाँले लेख्नु भएको छ। अनि आजको वचनको टपिक छ हेभेनली स्क्रोल्स, स्वर्गीय मुठाहरू। अनि हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरले लेख्नु भएको छ। स्वर्गमा यस्तो थुप्रै मुठाहरू तपाईँले पाउनुहुन्छ जहाँ तपाईँ नि हाम्रो विषयमा लेखिएको छ, वर्णन गरिएको छ, हामीले के गर्नुपर्छ आउनेवाला दिनमा मण्डलीको विषयमा लेखिएको छ। जस्तै तपाईँले प्रकाशित पुस्तक पढ्नुहोस्, त्यो येशू ख्रीष्टले यूहन्नालाई 7वटा मण्डलीलाई लेख भनेर त्यहाँ बताएको छ। एन्टियोक मण्डलीको लागि लेखिएको छ, हाम्रो व्यक्तिगत जीवनको लागि लेखेको छ, अनि हाम्रो सेवकाईको विषयमा लेखिएको छ। यो वचनहरूले यसरी भन्दछ। अनि परमेश्वर जब पनि अगमवक्ताहरूको पुरानो नियममा हामी हेर्छौँ भने परमेश्वरको बोल्ने जुन तरिका छ र प्याटर्न छ, यही तरिका छ। परमेश्वरले जब पनि अगमवक्तासँग बोल्नुहुन्छ, उहाँले स्क्रोलको माध्यमद्वारा, चाहे दर्शन दिएर हुन्छ, भिजन दिएर हुन्छ, या लेख्न लगाएर हुन्छ, परमेश्वर अगमवक्ताहरूसँग बोल्ने गर्नुहुन्थ्यो। हामी इजिकेल 3 अध्यायलाई हामी हेर्छौँ भने परमेश्वरले त्यहाँनिर इजिकेललाई स्क्रोल देखाएर भन्नुभयो, तैँले यसलाई खा। एउटा चर्मपत्रको मुठो, एउटा कागजको पत्रलाई देखाइकन त्यहाँ लेखिएको कुरा परमेश्वरले भन्नुभयो, तैँले यसलाई खा। अनि जब इजिकेलले त्यो खाए नि, मुखमा चाहिँ मिठो, मह जस्तै मिठो भनेको छ, भुँडीमा पुगेर चाहिँ तितो भएको छ उसलाई। तपाईँलाई थाहा छ किन है? परमेश्वरको वचन जब हामी बोल्छौँ अनि लिन्छौँ नि, एकदमै मिठो लाग्छ। तब बोलिएका कुरोहरू त्यहाँनिर धेरै डराउने, चेतावनीपूर्ण अनि चुनौतीपूर्ण कुराहरू पनि इजिकेलको जीवनमा हामी हेर्छौँ भने परमेश्वरले इजिकेललाई चुनौतीपूर्ण कुरोहरू इजरायलको माझमा ल्याउनलाई दिनुभयो। जब यो पढ्नुहुन्छ तपाईँले, हामी के बुझ्छौँ भन्दा चाहिँ इजिकेलद्वारा इजरायलीसँग परमेश्वर बोल्नुहुँदा एउटा चर्मपत्रको मुठो इजिकेललाई खाना लाउनु भयो। अनि खाइसकेपछि मात्र उसले अगमबानी गर्न सुरु गरेको छ। यसको अर्थ हामी के बुझ्छौँ भन्दा चाहिँ इजिकेलले त्यो मुठोमा इजरायलीको लागि के लेखिएको छ त भनेर उसलाई उदाङ्गो भयो। जब उसले खाए नि, अर्थात् खानु भनेको जब उसले पढ्यो, त्यसलाई अध्ययन गर्यो उसको जीवनमा, अनि इजरायलीको जीवनमा परमेश्वरको इच्छा के छ, परमेश्वरको वचन के छ, इजरायलीहरू कसरी पाप गरिरहेको छन्, यसको सजाय के हुन्छ, पश्चाताप गरेन भने तिमीहरूको जीवनमा के के हुन्छ भनेर परमेश्वरले त्यो चरमपत्रको मुठो, त्यो स्क्रोलमा परमेश्वरले लेख्नु भएको थियो इजरायलीको भविष्यको विषयमा। तपाईँलाई थाहा छ, जब इजिकेलले त्यो वचन राखे नि, कसैले पत्याएन, कसैले सुनेन। दुःख लाग्दो कुरा आजको दिन पनि त्यस्तै भइरहेको छ। इजिकेलले इजरायलीको पक्षमा राखे, त्यो परमेश्वरले लेख्नु भएको इजरायलीको भविष्यको विषयमा लेखिएको, उनीहरूले गर्दै गरेको अधर्मको विषयमा लेखेका कुरोहरू उसले त पढे नि। जब इजरायलीलाई उसले पस्केर दिए नि, त्यो स्क्रोललाई राखे नि, इजरायलीले कसैले सुनेन त्यो कुरोहरू, पश्चातापमा उनीहरू फर्केन। अनि यो परमेश्वरको एउटा प्याटर्न थियो अगमवक्तासँग, प्राय प्राय सबै अगमवक्ताहरूसँग उहाँ यसरी बोल्नुभयो। यदि हामी यर्मिया 36 अध्यायलाई पनि हेर्छौँ भने परमेश्वरले त्यहाँनिर यहाँ चाहिँ इजिकेललाई खाना लाउनु भयो, यहाँ चाहिँ परमेश्वरले भन्नुभयो तैँले लेख, तैँले लेख। एउटा एकदमै नराम्रो राजा यहोशापातको छोरो यहोयाकीम एकदमै परमेश्वरको वचनलाई विरोध गरिरहेको थियो। अनि यर्मिया अगमवक्ताद्वारा एउटा सुझाव थियो, एउटा पत्र थियो, एउटा पश्चातापको एउटा सम्झौता थियो। परमेश्वरले यसै भन्नुभएको थियो, यदि औ हामी बसेर छलफल गरौँ न त, तिमीहरूको पाप सिन्दुरे रङको भयो भने हिउँ चाहिँ सेता हुन्छन्, राता गारा रङको भए उन चाहिँ सेता हुन्छन् भनेर परमेश्वर बोल्नुभएको छ। अनि त्यही छलफलको लागि चाहिँ परमेश्वरले यिर्मिया अगमवक्ताद्वारा एउटा विशेष लेखपत्र परमेश्वरले दिनुहुन्छ। स्वर्गमा भएको लेखपत्रलाई उसले आफ्नो जीवनमा उतारिकन जब राजा कहाँ पठाउँछ नि, राजाले च्यात्दै आगो बाल्छ, च्यात्दै आगो बालिदिन्छ, सुन्ने इच्छा गर्दैन। अनि दोस्रो चोटि फेरि एउटा डरलाग्दो चेतावनी आउँछ। अनि कसैले त्यो चेतावनीलाई सुनेन। अनि परमेश्वरको वचन यो भन्दथ्यो कि कसरी बाबेलको राजाले चाहिँ अब इजरायलीहरूलाई चाहिँ तहस नहस पार्छ, सारा तिमीहरूको केटाकेटीहरू सबै लगिनेछन्, सहरहरू सबै भग्नावशेष भएर जानेछ भन्ने एउटा चेतावनी परमेश्वरले दिनुभयो। अनि त्यो पुरा हुन पनि आयो। अनि त्यति बेला पनि इजरायलीले त्यो कुरालाई वास्ता गरेन, बरु यिर्मियालाई मार्ने प्रयास त्यहाँ गरिएको छ। अनि उसलाई कुवामा हिलोमा फ्याल्ने कोसिस गरिएको छ। अनि परमेश्वरले स्क्रोल ल्याउनु भयो इजरायलीको माझमा, परमेश्वरले दिनु पनि भयो, जसले पढे परमेश्वरले दिनु पनि भयो। तर जसले सुन्नुपर्ने थियो आज उनीहरूले नसुन्दा, इन्कार गर्दा आज उनीहरूको हसर 70 साल बाद मात्र उनीहरू दासत्वको देशबाट उनीहरू फेरि फर्केर आउनु परेको छ। 70 साल दानियल जस्तो ज्ञानी व्यक्तिहरू पनि आज त्यो दासत्वमा जानु परेको छ, किनभने अघिल्लो पुस्ताले परमेश्वरको वचनलाई इन्कार गरेको थियो, स्क्रोलमा लेखेको कुरालाई उनीहरूले इन्कार गरेको थियो। जकरिया 5 अध्याय, जकरिया 5 अध्यायको 1 देखि 2 पद हामी पढ्दै गर्दा चाहिँ जकरियाले दर्शनमा के देख्छ भन्दा चाहिँ उसले एउटा उडिरहेको एउटा स्क्रोललाई उसले देखेको छ, त्यहाँनिर उड्दै गरेको स्क्रोल। इजिकेललाई परमेश्वरले खाना लाउनु भयो, यिर्मियालाई परमेश्वरले लेख्न लाउनु भयो, अनि अब इजिकेलले चाहिँ सरी जकरिया अगमवक्ताले चाहिँ उडिरहेको एउटा स्क्रोललाई देखिरहेको छ। अनि त्यो उडिरहेको स्क्रोलमा के छ भन्दा चाहिँ इजरायलीको लागि फेरि पनि भविष्यवाणी छ। परमेश्वरले इजरायलीको जीवनमा कस्तो गर्न चाहनुहुन्छ, अन्तिम समयहरूमा इजरायलीलाई के हुन्छ, उनीहरूको पश्चातापको विषयमा, उनीहरूले गर्दै गरेको अपराधको विषयमा त्यो जकरियाको पुस्तकमा तपाईँले लेखेको पाउनुहुन्छ। अन्तिम दिनमा इजरायल कसरी फेरि स्टाब्लिस हुन्छ त्यो विषयमा पनि लेखिएको छ। तर त्यति बेला पनि इजरायलीले सुन्न इन्कार गरेको हामी देख्छौँ। जकरियाको पुस्तक पढ्दै गर्दा उनीहरूलाई वास्तै छैन। अर्थात् त्यो कति पुरा हुने समयमा पनि छौँ जो तपाईँ नि हाम्रो समयमा पुरा हुन्छ त्यहाँ लेखेका कुराहरू। त्यसले गर्दा चाहिँ हामीले के देख्यौँ भन्दा चाहिँ अर्को हामी प्रकाश पुस्तक 10:9-11 पढ्छौँ भने यहाँ पनि यौनालाई स्क्रोल दिकन चाहिँ उसलाई पनि खानु लगाएको छ इजिकेललाई जस्तै। अनि त्यो स्क्रोलमा चाहिँ के छ भन्दा चाहिँ अब तपाईँ नि हाम्रो लागि अगमबानी सन्देशहरू छ। आउनेवाला दिनमा परमेश्वरको न्याय, परमेश्वरको राज्य, परमेश्वरको सिंहासन बसालेको, उहाँको साँचो राज्य आउँदै गरेको विषयमा त्यो लेखेको छ। अनि त्यो स्क्रोल खाना लगाएको छ। अनि त्यो स्क्रोल चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भन्दा चाहिँ अब चाहिँ तपाईँले बाइबलको रूपमा पाउनुहुन्छ प्रकाशित पुस्तक भनिकन। यौनालाई खाना दिएको के होला भनेर तपाईँले नसोच्नुहोस्, यौनालाई के खाना दियो भनेर प्रकाशित पुस्तक खाना दिएको थियो यौनालाई। तर आज धेरै जस्तो कतिजना हुनुहुन्छ प्रकाश पुस्तक पुरा मनपर्ने पढ्नु, सायद तपाईँले त छुनु पनि भएको छैन होला है। कोही छ यहाँनिर आँटिलो मान्छे मैले पढेको छु भन्ने है, छाती फुलाइकन? मेरो सालोले पढेको रहेछ, जोरदार ताली बजाइदिनुहोस् त। प्रकाश पुस्तक पढ्दै जाँदा हुनु त तपाईँलाई डर डर पनि लाग्दै जान्छ, ए त होइन होला हौ हाम्रो विषयमा लेखेको भन्दै आएको छ तपाईँलाई, तर हाम्रो विषयमा लेखेको थियो, मण्डलीको विषयमा लेखेको। अनि त्यो प्रकाश पुस्तक त यौनालाई डल्लै खानु लाग्छ त्यहाँनिर। अनि उसको भुँडीभित्र पनि पहिला चाहिँ गुलियो अनि भुँडीभित्र चाहिँ तितो भएको छ। अनि आज मण्डलीलाई तितो लाग्छ नि त्यो पढ्दै गर्दा आहा लाहा भन्ने हुन्छ, डरलाग्दो कुरो लेखेको छ। तर तपाईँले प्रकाश पुस्तक डल्लै मजाले पढ्नुभयो भने नि दुष्टको विषयमा अलिकति मात्रै लेखेको छ। अनि त्यो अलिकतिसँग मण्डली डराइरहेको छ। परमेश्वरको राज्य, परमेश्वरको सिंहासन, परमेश्वरको उपस्थिति, परमेश्वरले कसरी न्याय गर्नुहुन्छ, दुष्टहरू अलरेडी तय गरिसकेको छ। वास्तवमा शैतान कसरी हार्छ, मण्डलीले त्यसले कसरी सताउँछ, कसरी मानिसहरू भ्रमित हुन्छन्, सब लेखेको छ। अनि आज हामी त्यो नपढेर चाहिँ हामीलाई कसरी अब हामी सफल हुन्छौँ त? त्यसले गर्दा अब यो प्रकाश पुस्तक चाहिँ तपाईँ हामीले फेरि खानुपर्छ। यौनालाई मात्र खानु दिएको होइन, किनकि लेख्दै गर्दा यसरी भनेको छ, तैँले यो सातवटा मण्डलीलाई लेख भनेर बताएको छ। त्यसले गर्दा चाहिँ अब तपाईँ हामीले पनि खानुपर्छ त्यो स्क्रोललाई। मैले मेरो त्यो टपिक होइन है, बादमा आउला है, मेरो फेभरेट टपिक भएको कारणले म बिचमा घुसी पठाइहाल्छु। अन्तिम दिनको विषयमा म साह्रै चासो राख्छु है, मलाई पुरा मनपर्छ अध्ययन गर्नु, हेर्छु टाइमलाइनहरूलाई म मिलाउने कोसिस गर्छु, बादमा आऊ है। मैले बताउनु चाहेको कुरा चाहिँ के भन्छ, परमेश्वरको एउटा प्याटर्नलाई हामी देख्छौँ कि कसरी परमेश्वर बोल्नुभयो त आफ्नो अगमवक्तासँग भन्दा चाहिँ स्क्रोलको माध्यमद्वारा।
किनकि स्वर्गको प्याटर्न अहिले पनि त्यही छ। मेसेन्जर चल्दैन है, टेलिग्राम चल्दैन, इन्स्टाग्राम चल्दैन, फेसबुक चल्दैन, वाट्सएप चल्दैन। एउटा स्वर्गको प्याटर्न अहिले पनि सेम छ। उहाँले स्क्रोलद्वारा बोल्नुहुन्छ, आमेन, वचनद्वारा बोल्नुहुन्छ। अनि त्यो प्याटर्न हामीले पुरानो नियममा पनि देख्यौँ अनि नयाँ नियममा पनि हामीले देख्यौँ। यूहन्नाको जीवनमा उसलाई पनि खाना लगाएको थियो। अन्तिम पुस्तक भएको कारणले गर्दा, अब त्यहाँदेखि उता त बाइबल लेखिएन, तर अन्तिम पुस्तक भएको कारणले गर्दा एउटा हामी के बुझ्छौँ भन्दा चाहिँ कि परमेश्वरको त्यो पुरानो नियमको प्याटर्न चाहिँ बदलिएको छैन भनिकन। यद्यपि पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ, तर हाम्रो जीवनमा पनि उहाँले धेरै कुरा यसरी लेख्नु भएको छ। मण्डलीको लागि, हाम्रो सहरको लागि, हाम्रो जातिको लागि, हाम्रो भारत देशको लागि परमेश्वरले लेख्नु भएको छ। तर फरक चाहिँ के छ भन्दा चाहिँ कसले खोल्ने, कसले पढ्ने, कसले घोषणा गर्ने कि यो पुरा भइसकेको छ भनिकन। येशू ख्रीष्टले आफ्नो जीवनमा लेखेको त पुरा गर्नुभयो, तर हाम्रो जीवनमा लेखेको स्क्रोल कसले पढ्ने, कसले घोषणा गर्ने नि भन्ने पुरा भएको छ। आज यो पढ्दा पढ्दा, मैले यो काम गर्दा गर्दा आज परमेश्वरको वचन पुरा भयो। मैले चर्चमा प्रार्थना गर्दा गर्दा परमेश्वरको भविष्यवाणी आज पुरा भयो। तपाईँले कसले भन्ने त यसो? त्यसले गर्दा येशू ख्रीष्टले एउटा प्याटर्न छोडिराखेर जानुभयो। अनि त्यो प्याटर्नमा हामी के पाउँछौँ भन्दा चाहिँ यदि कुनै कुरा मेरो व्यक्तिगत जीवनमा लेखिएको छ, परमेश्वरको योजना मेरो जीवनमा छ भने मैले पल्टाइकन मैले पढ्नुपर्छ, घोषणा गर्नुपर्छ भन्ने विषयमा हामी पाउँछौँ। जबसम्म अगमवक्ताले पढेर सुनाएन, अनि इजिकेललाई त यो पनि भन्यो, तैँले घोषणा गरिनस् भने, तैँले चेतावनी दिनस् भने त्यो मानिसहरू त मर्छै मर्छ, तर त्यसको लेखा चाहिँ म तँबाट लिन्छु भनेर इजिकेललाई परमेश्वरले डरलाग्दो चेतावनी दिनुभयो। त्यसले गर्दा कति भविष्यवाणीहरू तपाईँले हामीले परमेश्वरले देखाएको कुरोहरू बताउनु पर्ने, यसले एउटा इम्पोर्टेन्सलाई पनि देखाउँछ। त्यसले गर्दा मैले पुरानो प्याटर्न तपाईँलाई राखेँ कि परमेश्वर कसरी बोल्नुहुन्छ। अनि भजन सङ्ग्रह अनि हिब्रूको किताबबाट हामीले सुन्यौँ कि हाम्रो व्यक्तिगत जीवनको लागि पनि एउटा स्क्रोल छ जसद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि मात्र तपाईँले खोल्न बाँकी छ, पढ्न बाँकी छ त्यो स्क्रोललाई। त्यसले गर्दा परमेश्वरको स्क्रोलमा तपाईँले हाम्रो जीवनमा भविष्यवाणीहरू साँचेको छ। तपाईँले धेरै प्रार्थना गर्दै गर्दा तपाईँको विषयमा भविष्यवाणीहरू आउँछ, त्यो तपाईँको जीवनको एउटा स्क्रोल हो। अनि पावलले तिमोथीलाई के भन्दछ भन्दा चाहिँ यही सुझाव दिँदछ, भक्तजनहरूले तिम्रो शिरमा हात राखेर अगमबानी कहेको वचनलाई चाहिँ तिमी नबिर्सै भनेर भनिएको छ। आजको दिन तपाईँले हामी थरुक्कै बिर्सिहाल्छौँ। हाम्रो स्क्रोल धेरैले पाएको छ, हामीले तिरस्कार गरेको छौँ, अनि धेरैले त स्क्रोल देखेको पनि छैन आफ्नो जीवनमा। किन भन्दा चाहिँ हाम्रो जीवनशैली त्यसरी बिताएको छैनौँ। त्यसले गर्दा चाहिँ परमेश्वरले हाम्रो विषयमा लेख्नु भएको छ, बोल्नु भएको छ। हाम्रो जीवनको लागि, हाम्रो सेवकाईको लागि, हाम्रो मण्डलीको लागि, हाम्रो नानीहरूको लागि परमेश्वरले अगुवै लेखिसक्नु भएको छ। उहाँको चर्मपत्रको मुठोमा, हेभेनली स्क्रोलहरूमा तपाईँ नि हाम्रो जीवनमा लेखिएको छ। जबसम्म तपाईँ हामी त्यसलाई हेरेर हामी पढ्दैनौँ नि, अनि हाम्रो जीवनमा त्यो अगमबानीहरू पुरै हुँदैन। किनकि येशू ख्रीष्ट स्वयंले पनि आफ्नो जीवनमा लेखेका कुरोहरू पुरा हुनलाई उहाँले पढ्न पर्यो, घोषणा गर्नु पर्यो। त्यसरी नै हाम्रो जीवनमा लेखेका कुरोहरू हामीले पढ्नुपर्ने हुन्छ अनि त्यसलाई घोषणा गर्नुपर्ने हुन्छ। अब प्रश्न यो छ, कसरी चाल पाउने त अब त्यो हाम्रो जीवनमा लेखेका कुरोहरू कसरी, कसले बताउने हामीलाई? त्यसै कारण हामी मेरो मेन अघिको चाहिँ भूमिका मात्र खासमा जानेछौँ। हामी पढ्नेछौँ प्रकाश पुस्तक 5 अध्यायबाट हामी पढ्नेछौँ। प्रकाश पुस्तक 5 अध्याय। अनि यूहन्ना, अब यूहन्नालाई लेख्नु लगायो। अनि यूहन्नालाई लेख्नु लाउँदै गर्दा हामी के देख्छौँ भन्दा चाहिँ त्यहाँनिर अब यूहन्नाले स्वर्ग स्थानमा एउटा स्क्रोललाई देखेको छ। त्यहाँनिर एउटा लामो स्क्रोल, एउटा चर्मपत्रको मुठो, कागजको पत्र भन्न सक्छौँ। मैले भने पुरानो तपाईँले हेर्नुहुन्छ भने त्यसरी नै परमेश्वर बात गर्ने उहाँको प्याटर्न त्यही छ। परमेश्वरकोमा यति बुझ्नुहोस्, फोन छैन, उहाँले तपाईँलाई वाट्सएप र च्याट गर्न सक्नुहुन्न। त्यसले जब पनि परमेश्वरसँग बातचित गर्नु हो भने कि त तपाईँले बाइबल पढ्नु पर्यो, कि त प्रार्थना गर्नु पर्यो, त्यो स्क्रोल तपाईँले देखुन् भनिकन। अनि यो परमेश्वरको प्याटर्न हो बातचित गर्ने। त्यसले गर्दा चाहिँ हामी यो प्रकाश पुस्तक 5 अध्यायमा हामी के देख्छौँ भन्दा चाहिँ यूहन्नाले दर्शनमा, ऊ शरीरमा छैन आत्मामा छ। किन भन्दा चाहिँ तपाईँले 1 अध्याय पढ्नुहोस्, परमप्रभुको दिनमा म आत्मामा थिएँ भनेर लेखेको छ। त्यसले गर्दा एउटा कन्डिसन चाहिँ तपाईँले तपाईँको जीवनमा भएको हाम्रो राष्ट्रहरूको, हाम्रो परिवारमा, मण्डलीको, हाम्रो जातिको, हाम्रो ठाउँको स्क्रोललाई तपाईँले देख्नु हो भने चाहिँ नम्बर 1 कन्डिसन हामी आत्मामा हुन अति जरुरी छ। शारीरिक मान्छेले त्यो स्क्रोललाई देख्न सक्दैन, किनकि यूहन्नाले यो स्क्रोल देख्दै गर्दा एक अध्यायमा भनेको छ, परमप्रभुको दिनमा म आत्मामा थिएँ। उसले भन्दैछ म पत्मुस टापुमा थिएँ, तर ऊ आत्मामा पनि थियो। त्यसले गर्दा यो स्क्रोल देख्नको लागि प्रथम क्राइटेरिया, प्रथम कन्डिसन, हामी आत्मिक व्यक्तिहरू बन्नै पर्छ। पवित्र आत्माको सहायता बिना हामी स्पिरिचुअल बिङ नभइन्जेलसम्म हामी त्यो स्क्रोल देख्न सक्दैनौँ। तपाईँ चर्चमा आउनुहुन्छ होला, जानुहुन्छ होला, शारीरिक तौरमा चर्चलाई लिइराख्नु भएको होला, तपाईँले आफ्नो जीवनमा स्क्रोललाई पाउनुहुन्न जबसम्म हामी यूहन्ना जस्तै म परमको दिनमा आत्मामा थिएँ भनेर भन्दैनौँ नि, हामीले त्यो स्क्रोल हामी देख्न सक्दैनौँ। त्यसले गर्दा अब 5 अध्यायमा के भएको छ भन्दा चाहिँ यूहन्नाले एउटा चरमपत्रको मुठोलाई, एउटा स्क्रोललाई त्यहाँ देखेको छ। अनि त्यसको 7वटा मोहरहरू त्यहाँ लगाएको छ, सिल गरिएको छ। सिल भन्नु साथ तपाईँले अब कसरी बुझ्नुहुन्छ भन्दा चाहिँ स्टेपलर नसोच्नुहोस् है। सिल्ड भनेको चाहिँ एउटा गभर्मेन्ट अफिसतिर लगाएको हुन्छ त्यो पहिलाको, तपाईँले अहिले त्यो युज हुन्छ कि हुँदैन त्यस्तो खालको चिठी, यत्रो डल्लो के हुन्छ, कडा खालको टालेको हुन्छ। यहाँ फौजी मान्छेलाई थाहा हुन्छ, हाम्रो प्रदीप अङ्कललाई एउटा कालो यस्तो रातो रातो परेको लगाएको हुन्छ, त्यो टालेको हुन्छ, सिल गरेको हुन्छ। अनि त्यो चिठी चाहिँ कसैकोमा जबसम्म सही व्यक्तिकोमा जाँदैन कसैले खोल्नु सक्दैन त्यो, किनकि चाल पाइहाल्छ। अनि यदि कुनै सरकारी अफिसहरू कुनै केहरू बन्द गर्नु पऱ्यो भने तालामा झुन्डाउँछ नि, तपाईँले देख्नु भएको छ, एउटा ढ्याक्कै लगाइदिन्छ नि एउटा सिल। त्यस्तो सिल स्टेपलर नसोच्नु तपाईँले, स्टेपलर त आरामले तपाईँले खोल्नु सकिहाल्छ। अनि त्यो 7वटा मोहर त्यहाँ लगाएको छ। अनि यहाँनिर के भन्दछ हेर्नुहोस् ल, यूहन्नाले 2 पद, औ एउटा बलवान स्वर्गदूतलाई ठुलो स्वरले यसो भनिरहेको मैले देखेँ, यो पुस्तक खोल्न र त्यसका छापहरू फुकाल्न सक्ने को छ त? एकदमै अब यूहन्नाले हेरिरहेको छ त्यो दर्शन कि कसले त खोल्नु सक्छ यो छापलाई, यो मोहरलाई खोल्ने सामर्थ्य कसकोमा छ भन्दै गर्दा अनि सायद यूहन्नालाई पुरा आशा थियो कि स्वर्ग अनि स्वर्गमा कुनै त्यस्तो बलवान स्वर्गदूत छ जसले त्यो छापलाई खोल्न सक्छ, जसले त्यो सिललाई खोलिकन त्यहाँ लेखेको के छ मलाई बताउन सक्छ भनेर सायद यूहन्ना आशावादी थियो होला। अनि यो 3 पदले भन्छ, औ स्वर्गमा अथवा पृथ्वीमा अथवा पृथ्वीमुनि त्यस पुस्तकको छाप खोल्ने अथवा त्यसमा हेर्न सक्ने कोही थिएन। बडो दुःख लाग्दो कुरो हेर्नुहोस् त, बडो दुःख लाग्दो। स्वर्गीय स्थानमा सिल खोल्नु सक्ने एउटा क्षमता, डिजर्भिङ कोही पनि छैन। उसले सायद त्यो 24 धर्मगुरुलाई पनि हेऱ्यो होला, जीवित जीवातलाई, आँखै आँखा भएको जीवित जीवातलाई पनि उसले हेऱ्यो होला, पखेटै पखेटा भएको जीवित क्रिएचर्सहरूलाई पनि उसले, लिभिङ क्रिएचर्सहरूलाई पनि हेऱ्यो होला। उसले खोल्छ, उसले खोल्छ, उसले खोल्छ, माइकल दूतले पनि खोल्नु सक्छ, गाब्रिएलले पनि खोल्नु सकेन। कसैकोमा त्यो डिजर्भिङ कसै डिजर्भ गर्न सकेन। अनि त्यति बेला हामी के देख्छौँ भन्दा छौँ, हेर्नुहोस् अब 4 पद, औ कोही पनि त्यो पुस्तक खोल्न अथवा त्यसमा हेर्न योग्यको नपाएको हुनाले म खुबै रोएँ। अब खास तपाईँले हाम्रो क्यारेक्टर चाहिँ जोनले यहाँनिर देखाएको छ। यूहन्नाले देख्यो त्यो सिललाई, अनि ऊभित्र एउटा आशा थियो कि कसले यो छापलाई खोलिकन यो भित्र भएको कुरोहरू पढेर मलाई सुनाउँछ, कोही थिएन। अनि त्यो नहुँदा चाहिँ ऊ रुनु थालेको छ। स्वर्गीय स्थानमा पनि हामी के देख्छौँ भन्दा चाहिँ एउटा इन्टरसेसनलाई हामी देख्न सक्छौँ। यूहन्नाले स्वर्ग स्थानमा पनि आत्मामा गएर उसले प्रार्थना गरेको छ, ऊ रुको छ परमेश्वरको अगाडि। अब एउटा प्रश्न यहाँ छ, कसरी थाहा भयो त यूहन्नालाई कि यो चाहिँ खोलिनै पर्छ त, सिल खोलिनै पर्छ, यो छाप चाहिँ उतारिनै पर्छ भनेर उसलाई कसरी थाहा भयो भन्दा चाहिँ हामीले एउटा आत्मिक सेन्सिटिभनेसलाई हामी यहाँ देख्न सक्छौँ, आत्मिक संवेदनशीलतालाई हामी यहाँ देख्न सक्छौँ। यदि हामी आत्मिक रूपमा संवेदनशील छ भने परमेश्वरले गर्दै गरेको कामलाई हामी भाप्न सक्छौँ, बुझ्न सक्छौँ, परमेश्वरको हावालाई, परमेश्वरको मुभलाई हामी इन्टरप्रेट गर्न सक्छौँ। अनि यूहन्नाले पनि ऊ आत्मिक, उसको ज्यादा सेन्सिटिभिटी उसको आत्मिक रूपमा ज्यादा भएको कारणले गर्दा नि उसले बुझिहाल्यो कि यो स्क्रोल चाहिँ खोलिनै पर्छ, यो स्क्रोल चाहिँ खोलिनै पर्छ, खोलिनै पर्छ स्क्रोल। अनि त्यहाँदेखि हामी यूहन्नाको साँचो क्यारेक्टर हामी देख्छौँ, जो तपाईँ नि आज हामीमा कमी छ। ऊ त्यो स्क्रोल देखिकन ऊ रुयो, ऊ चिच्यायो, परमेश्वरको अगाडि ऊ गिरगिरायो, परमेश्वरको सिंहासन अगाडि। आज तपाईँलाई हामीले वास्ता छैन।
चर्च आइराख्नु भएको छ, वास्ता छैन, मलाई किन बोलाउनु भएको छ? एकचोटि परमेश्वरलाई प्रश्न पनि तपाईँले तेर्साउनु भएको छ कि छैन? आज तपाईँलाई एउटा ठुलो चुनौती रूपमा जानुहोस्। जब म प्रभुमा आएँ नि, किनकि मेरो चुनाइ अर्कै तरिकाले भयो, जबरजस्ती चेप्टाएर परमेश्वरले उहाँको राज्यमा ल्याउनु भयो। म मेरो स्वइच्छाले इसाई भएको होइन, मेरो आमा बाउ उहिलेदेखिको इसाई हो, तर मैले स्वइच्छाले प्रभुलाई ग्रहण गरिनँ। मेरो चुनाइ चेप्टाएर बिजोग भएर म प्रभुको उपस्थितिमा आएँ। त्यो आइसकेपछि चाहिँ मेरो प्रश्न एउटै थियो, परमेश्वर तपाईँले म जस्तो व्यक्तिले चाहिँ किन चाहिँ बोलाउनु भएको? म बार बार प्रार्थनामा यो सोधिरहन्थेँ, परमेश्वर किन चाहिँ बोलाउनु भयो मलाई? म खुसी नै थिएँ त, म राम्रै थिएँ, के छ तपाईँको काम मेरो जीवनमा चाहिँ? अनि यो प्रश्न जब तपाईँको प्रार्थनामा आउनु थाल्छ नि, तपाईँ बुझिहाल्नुहोस्, अब तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ भनेर। जबसम्म यो प्रश्न तपाईँकोमा आउँदैन, मेरो प्रश्न भनेको चाहिँ एक हप्ता मात्रै प्रार्थना, एक हप्तासम्म चाहिँ मलाई किन बोलाउनु भयो रुँदै, जबसम्म एन्सर आउँदैन नि तबसम्म तपाईँले परमेश्वरलाई प्रश्न तेर्साइरहनुपर्छ। हामी चाहिँ माग त दिनेछ भन्ने एउटै कुरा बुझेको छ, प्रभु मलाई पैसा चाहिएको छ, मेरो नानीलाई बुद्धि चाहिएको छ, माग त दिनेछ भनेको छ, प्रभु मलाई किन बोलाउनु भयो? के छ तपाईँको योजना मेरो जीवनमा? म ठिकै थिएँ त, म सन्चै थिएँ त, किन चाहिँ बोलाउनु भयो मलाई? किन मैले तपाईँको उपस्थितिमा आउनु पर्यो? किन म चर्च जानु? किन मैले वचन पढ्नु? जब तपाईँ भित्रबाट परमेश्वर रिझाउन सुरु गर्नुहुन्छ नि, तपाईँले तपाईँको स्क्रोललाई देख्न सुरु गर्नुहुन्छ। तपाईँको जीवनमा लेखेको चरणपत्रको मुठो तपाईँले देख्नुहुन्छ। देख्नु मात्रै हुन्छ है, खोल्नु सक्नुहुन्न तपाईँले, किनकि चरणपत्रको मुठो यसरी देख्नु र यूहन्नाले त देखिनु भएको त सायद हामीबाट, मैले त स्क्रोल देखेर आएँ नि, आज सायद म चर्चमा गवाई दिँदै गरेको हुन्थ्यो होला पास्टर दानलाई, उहाँको इम्पोर्टेन्ट वचन एकछिन म मेरो गवाई राखिहाल्छु भनेर पनि मैले दर्शनमा आज मैले स्क्रोल देखेँ। आज त्यतिमै खुसी हुन्थ्यो होला म, तर यूहन्ना खुसी छैन, किनकि उसलाई थाहा भयो, ऊ आत्मिक रूपमा सेन्सिटिभ छ कि यो स्क्रोल चाहिँ खोलिनै पर्छ, यो सिल्डहरू हटिनुपर्छ, तब मात्र ऊ सन्तुष्ट हुन्छ। त्यसले गर्दा रुएको छ, प्रार्थना गरेको छ, यो सिल्ड खोलिनुपर्छ प्रभु, यो सिल्ड खोलिनुपर्छ। ऊ उहाँ परमेश्वरको उपस्थितिमा ऊ सायद घन्टौँ रुयो होला। अनि रुइसकेपछि त्यहाँदेखि यसरी भन्दछ, औ 5 पद, औ धर्मगुरुहरूमध्ये एउटाले मलाई भने, नरौ, हेर त्यो सिंह जो यहूदाको कुलका हुन्, दाऊदका मूल, त्यो पुस्तक र ती सातवटा छापहरू खोल्नलाई विजय हुनुभएको छ। जोरदार ताली बजा हामी परमेश्वरको मानिएको थुमा यहूदाको कुलको सिंहलाई, लायन अफ जुडालाई अझै जोरदार ताली बजाएर हामी उहाँलाई धन्यवाद दिउँ। यदि आज उहाँ सक्षम नहुनुभएको भए, यदि आज उहाँ डिजर्भिङ हुनु नभएको भए आज संसारको न्याय हुनेवाला थिएन। तपाईँ हामी यसरी नै दुःखमा बस्नु पर्थ्यो। किनकि त्यो सातवटा मोहरमा के छ त भन्दा, किन यूहन्ना यति साह्रो रुए करायो भन्दा चाहिँ त्यो सातवटा मोहरमै छ संसारको न्याय। जति पनि तपाईँले 5 पददेखि उता अब अध्यायदेखि उता पढ्नुहुन्छ नि, सब तपाईँले त्यो सातवटा सिलभित्रको कुरोहरू मात्र पाउनुहुन्छ। त्यसमा दुष्टको न्याय छ, सातवटा कचौरा छ, सातवटा ट्रम्पेट तपाईँले पाउनुहुन्छ। दुष्टको न्याय कसरी हुन्छ, अधर्मी व्यक्ति कसरी प्रकट हुन्छ, नयाँ यरूशलेम नयाँ पृथ्वी कसरी आउँछ, परमेश्वरले कसरी न्याय गर्नुहुन्छ, त्यही भित्र पुनरुत्थानको विषयमा तपाईँले पाउनुहुन्छ 20 अध्यायमा, त्यो स्क्रोलभित्र। त्यही कारण यूहन्ना अति सेन्सिटिभ थियो कि यो खोलिनुपर्छ यो स्क्रोल भनेर उसले बुझ्यो। दुःख लाग्दो कुरा चाहिँ के छ भने चाहिँ आज हामीभित्र यो यूहन्नाको क्यारेक्टर हामीले गुमाइपठाएको छौँ। कतिले आफ्नो जीवनमा स्क्रोल देख्नु भएको छ, तपाईँलाई थाहा छ मैले यो गर्नुपर्छ, सायद परमेश्वरले मलाई यो कामको लागि बोलाउनु भएको छ, तपाईँलाई थाहा छ, तर तपाईँ वास्ता राख्नु अर्कै कुरामा तपाईँ लागि पर्नु भएको छ। कतिलाई त थाहा पनि छैन म किन चर्चमा आउँदैछु, परमेश्वरले मलाई किन बोलाउनु भएको छ, किनभने तपाईँले प्रार्थना गर्नु भएको छैन भने परमेश्वरलाई प्रश्नै राख्नु भएको छैन। परमेश्वर चाहिँ त्यो हाम्रो आदर्शपूर्ण आमा बाबु जस्तो हुनुहुन्न कि प्रश्न गरेको मन पराउँदैन धेरै आमा बाबुले। म मेरो वाइफलाई भन्ने गर्छु, मेरो नानीहरूलाई क्वेसन गर्ने अधिकार छ, They can ask anything. पहिला हामी सानो हुँदा कस्तो हुन्थ्यो भन्दा चाहिँ त्यो हुनु त राम्रै हो, त्यो स्थितिमा जिएर आएको कि ठुलोहरूसँग चाहिँ प्रश्नै गर्न नहुने भनेर। अन्त प्रश्न गर्दा चाहिँ हामीलाई मुख लागिस् भनेर हामीलाई धुलाइदिन्थ्यो है, एकदमै रिस उठ्थ्यो। म मेरो वाइफलाई भन्ने गर्छु, मेरो नानीहरूसँग यस्तो हुनेवाला छैन, they have right to ask anything. तिनीहरूलाई चित्त बुझेन भने तिनीहरू सोध्नु सक्छ मसँग, म पिट्दिनँ त्यति बेला चाहिँ, सोध्नु सक्छ।
हामी परमेश्वर पनि त्यो आदर्श परिवार जस्तो होइन कि अलिकति क्वेसन सोध्यो कि अरे ठुलोहरूलाई क्वेसन गर्छस्, त्यो खालको परमेश्वर हुनुहुन्न। परमेश्वर चाहनुहुन्छ तपाईँले प्रश्न सोधेको, उहाँलाई सोधेको चाहनुहुन्छ। वचनमा यो यस्तो लेखेको छ, के चाहिँ भन्नुभएको? त्यही कारण त म बिच्किन्छु त परमेश्वरसँग। अनि बिच्केपछि केही समय बाद परमेश्वरले प्रकाश पनि दिनुहुन्छ। आमेन। म किन तपाईँलाई भन्दैछु भने चाहिँ परमेश्वरले बताउनु, म पुरा रिसाउँछु बाइबल पढ्दै गर्दा, एकदमै रिस उठ्छ मलाई। रिस उठ्छ भने साँच्चै नै रिस उठ्छ। तपाईँले त्यो मैले रेला गरेको होइन, मान्छेसँग रिसाउँछ त्यसरी नै रिस उठ्छ मलाई। अनि म पुरा गनगनाउँछु, किन यति साह्रो लेखेको, नबुझ्ने गरी चाहिँ म यसरी भन्दै गरेको हुन्छु वचन पढ्दै गर्दा। यस्तै हुनु हो भने त किन लेख्नु, नलेख्नु। म परमेश्वरसँग यसरी एकदमै गनगने गर्छु। स्वभाव पनि अलिक त्यस्तो त्यस्तै इजरायली इजरायली खालको छ र हो। अनि यूहन्नाले एउटा कुरो चाहिँ के छ भन्दा चाहिँ आत्मिक सेन्सिटिभ जब हामी हुन्छौँ नि, तपाईँले केही कुरो देखेपछि चाहिँ अब यसको रिजल्ट के हुन्छ भनेर तपाईँलाई थाहा हुन्छ। नत्र हुन्छ तपाईँले सपनामा साँप, अजिङ्गर मात्रै देख्नुहुन्छ, तर त्यो किन देखाइँदैछ, त्यसको पछाडिको मोटिभ के छ, तपाईँले हामीले बुझ्नु सक्दैनौँ। तपाईँलाई परमेश्वरले अजिङ्गर देखाइदियो भने के बुझ्नुहुन्छ? शैतान देख्नुभयो कि है? तर त्यसको पछाडि एउटा मोटिभ हुन्छ। जब हामी आत्मिक रूपमा सेन्सिटिभ हुन्छौँ नि, अजिङ्गरको अर्थ यो हो भनेर हामी बुझ्न सक्छौँ। अब यूहन्नाले देखेको चाहिँ अजिङ्गर, दुईवटा अजिङ्गर देखेको छ। अनि एउटा अजिङ्गर चाहिँ त्यो पापको मानिस, अनि अर्को अजिङ्गर चाहिँ झुटो अगमवक्ता भनेर चिनिहालेको छ। त्यहाँनिर उसले लेखिहालेको छ। हामी भए त अर्कै बुझ्थ्यौँ होला, अजिङ्गर देखेको भए चाहिँ हामी के भन्थ्यौँ होला? त्यो अजिङ्गरले मेरो परिवारलाई छुनु आँटेको छ, त्यो अजिङ्गरले मेरो परिवारलाई खानु आँटेको छ, सायद त्यसरी बुझ्थ्यौँ होला। तर यूहन्नाले त्यसरी बुझ्यो कि आत्मिक रूपमा सेन्सिटिभ थियो नि, उसले बुझ्यो यो चाहिँ झुटो अगमवक्ता अनि त्यो पापको मानिसको विषयमा लेखेको भनेर उसले त्यो बुझ्यो। त्यहाँनिर उसको इन्टरप्रिटेसन त्यहाँनिर भएको छ। त्यसले गर्दा जब पनि तपाईँ स्क्रोल पढ्नुहुन्छ, तपाईँको जीवनमा जब तपाईँ स्क्रोल देख्नुहुन्छ, त्यो स्क्रोललाई अब खोलिनु जरुरी छ। जबसम्म खोलिँदैन, जबसम्म येशू ख्रीष्टले त्यो यशैया 60 अध्याय घोषणा गर्नु भएन, उहाँको जीवनमा त्यो फुलफिलमेन्ट आएन। तर जसै उहाँ सभाघरबाट उहाँले त्यो स्क्रोललाई पढ्नुभयो, घोषणा गर्नुभयो, उहाँको जीवनमा त्यो कार्य, त्यो चिन्हहरू हुन सुरु गर्नुभयो। उहाँ जहाँ जानुहुन्थ्यो मानिसहरू साँच्चै नै छुटकारा हुन सुरु भयो। त्यसरी नै यूहन्नाले पनि अब यो स्क्रोल चाहिँ, यो चरणपत्रको मुठो चाहिँ खोलिनुपर्छ, किनकि उसलाई थाहा भयो यहाँ चाहिँ केही न केही छ हाम्रो लागि, यो पृथ्वीको लागि, यो ब्रह्माण्डको लागि केही न केही कुरो लेखिएको छ भनेर उसले त्यहाँनिर बुझ्न सुरु गर्यो। अनि साँच्चै नै जब ऊ रुए, परमेश्वरको अगाडि चिच्याए, गिडगिडाए, अनि परमेश्वरले यहाँ जवाब दिनुभयो, यहूदाको कुलको सिंह यो खोल्नलाई योग्य हुनुहुन्छ। आमेन। अनि जब तपाईँ पढ्नुहोस् डल्लै भएर त्यहाँदेखि खोलेदेखि उताको तपाईँले त्यो सिलकै भित्रकै कुरोहरू मात्र पाउनुहुन्छ। जे पनि घटना तपाईँले 5 अध्यायदेखि उता पढ्नुहोस्, त्यो सिल भित्रको कुरोहरू तपाईँले पाउनुहुन्छ। यदि आज त्यो दिन यूहन्नाले प्रार्थना नगरेको भए, येशू ख्रीष्ट यहूदाको कुलको सिंह त्यो खोल्नलाई योग्य नभइदिएको भए नि त्यो कुरोहरू परमेश्वरको अन्तिम दिनको न्याय तपाईँले हामीले पाउनेवाला छैन। त्यसले गर्दा मैले बताउनु चाहेको कुरो चाहिँ के छ भने चाहिँ हाम्रो जीवनमा भएको यस्तै स्क्रोलहरू हामीले पाउनु हो भने चाहिँ तपाईँले हामीले पनि प्रार्थना गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँको जीवनमा भएको त्यो लेखपत्रलाई तपाईँले पढ्नुहुन्न, कसरी थाहा हुन्छ कि परमेश्वरले मलाई के को लागि बोलाउनु भयो भनिकन? कसरी चाल पाउनुहुन्छ? त्यसले गर्दा स्क्रोललाई पढ्ने कोसिस गर्नुहोस्। जब यहाँ यूहन्नाले गरेको काम के देख्छौँ भन्दा चाहिँ कि न्यायको विषयमा लेखेको स्क्रोल उसलाई थाहा भयो कि मैले पढ्नुपर्छ, खोल्नुपर्छ भनेर। अनि त्यो खोलिने कोही पनि नहुँदा ऊ रुए, कराए, तब उसको लागि एउटा एन्सर आयो, कोही योग्यको छ खोल्ने। अनि हाम्रो जीवनमा पनि परमेश्वरले अघि भजन सङ्ग्रह 139:16 अनि हिब्रू 10:7 अनुसार हामीले के पढ्यौँ भन्दा चाहिँ मेरो विषयमा पनि त लेखेको छ परमेश्वरले। कहिले देख्नुहुन्छ तपाईँले तपाईँको विषयमा लेखेको त्यो स्क्रोललाई? कहिले देख्नुहुन्छ? तपाईँको सेवकाईको विषयमा लेखेको छ, तपाईँको भविष्यको विषयमा लेखेको छ। जति पनि भाइ बहिनी जवानहरू हुन्छ, तपाईँको भविष्यको विषयमा लेखेको छ त्यहाँनिर। यिर्मिया 29:11 पद त्यहाँनिर तपाईँले पाउनुहुन्छ। मेरो योजना तिमीहरूको लागि असल। कहिले पढ्नुहुन्छ परमेश्वरको असल योजनालाई? जबसम्म हामी यूहन्ना जस्तै प्रार्थनामा आउँदैनौँ, हामी हाम्रो जीवनको विषयमा परमेश्वरलाई सोध्दैनौँ, तबसम्म त्यो स्क्रोल तपाईँको जीवनमा उदाङ्गै हुँदैन। त्यसले गर्दा पढ्न सुरु गर्नुहोस्। अनि त्यो पढ्नको लागि तपाईँले हाम्रो क्यारेक्टर यो यूहन्ना जस्तो हुनुपर्छ। जब हामी पढ्छौँ नि, तब हाम्रो जीवनमा परमेश्वरले लेख्नुभएको छ। धेरैको सेवकाईको विषयमा लेखेको छ त्यहाँनिर।
तपाईँको परिवारको विषय, तपाईँ दुःख बाटोबाट गइरहेको होला तपाईँको परिवार, तर जब तपाईँ पढ्न सुरु गर्नुहुन्छ नि, एट the and तपाईँले अन्तमा परमेश्वरको भलाइलाई तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यो लेखेको कुरो छ तपाईँको जीवनमा। तपाईँ सेवकाईको लागि तर्पिराख्नु भएको होला, खै प्रभु मैले मेरो जीवन तपाईँलाई दिएँ, म तपाईँको सेवकाई गर्न चाहन्छु भनेर तपाईँले जीवन दिनुभएको होला। अनि तपाईँलाई निराश लागिरहेको होला। तपाईँले स्क्रोल पढ्नु भएको छैन। त्यो स्क्रोललाई तपाईँले राम्ररी पुरा पढ्नुहोस्। तपाईँको भविष्यको विषयमा, तपाईँको सेवकाईको विषयमा त्यहाँ लेखिएको छ। तपाईँ थुप्रै कामको लागि, जबको लागि तपाईँ तर्पिरहेको होला। सायद तपाईँले स्क्रोल गलत पढेर गलत बाटोतिर तपाईँ लागिरहेको हुनसक्छ। म पनि पल्टन जानलाई धेरै आतुरी थिएँ। मेरो वाइफ यहाँनिर छ है, साक्षीको रूपमा। यति साह्रो सानोदेखि नै, किनकि हाम्रो काका बडाको सबै छोराहरू पल्टने, फौजी पल्टने भन्ने हाम्रो गाउँमा त एकदमै इच्छुक। अहिले पनि म आर्मीहरूलाई अति धेरै इज्जत गर्छु, सम्मान गर्छु उनीहरूप्रति। मेरो रेला पनि गर्छु, हाम्रो प्रतिबन्ध छ। म आर्मीहरूलाई भित्रबाट म, किनकि मेरो पनि इच्छा थियो जाने है। तर एउटा सेवामा जब मैले मेरो विषयमा अगमबानी सुनेँ नि, परमेश्वरले यसरी भन्नुभयो त्यो दासको जीवनबाट, जब त्यो दासले हात राखेर प्रार्थना गर्यो, परमेश्वरले तिमीलाई बोलाउनु भएको छ अनि तिमी धेरै ठाउँमा तिमी जानुपर्छ, परमेश्वरको सेवाकाईलाई लगिकन परमेश्वरले तिमीलाई बोलाउनु भएको छ भने जब ममा हात राखेँ नि, खुसी त भयो, तर घरमा आएर दुःखी भयो, किनकि पल्टन पनि जानु छ फेरि। मैले प्रार्थना गरेँ केही दिन है, अनि मैले मेरो प्राणलाई ड्रप गरेँ। मैले मेरो वाइफलाई कन्भिन्स गरेँ, म जाँदिनँ अबदेखि, म गर्दिनँ। अनि म परमेश्वरको काममा म निस्केर आएँ। त्यसको पछाडि मैले दुःख पाइनँ भन्दिनँ, मैले पुरा दुःख पाएँ। बेला बेला त आर्मी गएको पनि हुँदैछ भन्ने विचार पनि आयो। तपाईँलाई मैले खुसी बनाउनु हुँदैन, त्यो पछि दामी भयो होला, गाडी बङ्गला किन्यो होला भनेर। अहिलेसम्म गाडी बङ्गला किनेको छैन मैले, तर मलाई थाहा छ परमेश्वरले मलाई बोलाउनु भएको छ। आमेन। त्यसले गर्दा चाहिँ हामी के देख्छौँ, यो मैले किन तपाईँलाई यो राखेँ भन्दा चाहिँ हाम्रो जीवनमा पनि परमेश्वरले स्क्रोल राख्नु भएको छ। तपाईँसँग परमेश्वर बोलिरहेको होला, छोरा तिमीले यो गर्नुपर्छ, छोरी तिमीले यो गर्नुपर्छ। तपाईँ गलत डाइरेक्सनमा जाँदै हुनुहुन्छ होला, तर आजको दिन तपाईँलाई यो वचनबाट तपाईँले प्रेरणा लिएर जानुहोस् कि परमेश्वरले तपाईँलाई स्क्रोलमा जे लेखेको छ त्यही गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। अनि 2010 को कुरोहरू, मैले 2008मा प्रभुलाई पाएँ, त्यतिकै गयो 2008 त है, कम्प्रोमाइज पनि भयो। मैले भनिहालेँ, मेरो ग्रहण गराई प्रभुले मलाई जबरजस्ती चेप्टाएर प्रभुले म उदार चित्तले म मेरो जीवन तपाईँलाई दिन्छु भनेर मैले प्रभु पाएको होइन, जबरजस्ती प्रभुले यसरी तानेर ल्याउनु भएको मलाई। तर आधा साल मेरो त्यतिकै गयो कम्प्रोमाइजमै। इसाई भएर पनि हामी मन्दिर जान्थ्यौँ, इसाई भएर पनि हामी देउसुरे खेल्थ्यौँ, इसाई भएर पनि हामी टिकाहरू लाउँथ्यौँ। सोचिहाल्नुहोस् कस्तो कस्तो इसाई थियौँ होला हामी। तपाईँलाई अहिले म त नराम्रो इसाई छु, तपाईँ एकदम राम्रो इसाई हुनुहुन्छ, हामीभन्दा त बेटर हुनुहुन्छ। म मेरो वाइफ रक्षाबन्धन बान्थ्यौँ है, इसाई भएको कुरा गर्दैछु है। तर जसो तसो प्रभुमा बढ्ने कोसिस गरेँ। अनि 2009देखि होइन म मेरो जीवन प्रभुलाई दिनु पर्यो भनेर निर्णय लिएँ। अनि 2009मा यहीँ माथि दिव्यवाणी हलमा अक्टोबर 2 तारिक पवित्र आत्माको बप्तिस्मा पनि मैले पाएँ। अनि 2010 को सुरुवातमै अनि प्रभुमा अब निकै म बढ्न सुरु गरेको थिएँ। मैले मेरो जीवन अब डेडिकेट गर्न सुरु गरेको थिएँ। अनि 2010मा मैले त्यो प्रभुमा मैले अघि भने त्यो आवाजलाई पनि सुनेँ कि प्रभुले मलाई बोलाउनु भएको छ भन्ने आवाजलाई। त्यसपछि मैले मेरो आर्मी जाने मैले मेरो सपनालाई मैले त्यहीँ छोडेँ। अनि प्रभु म अब तपाईँको राज्यमा म हिँड्छु भनेर एउटा प्रतिज्ञा भाकल मैले परमेश्वरसँग गरेँ। त्यसपछि 2010मा अब म अगाडि बढ्नुपर्ने हो है। अनि एक दिन दिउँसो जब म प्रार्थना गर्दै थिएँ, म एकदमै प्रार्थना गर्दै थिएँ। अनि तपाईँलाई थाहा छ त्यो दिन मैले मेरो स्क्रोललाई मैले देखेँ। त्यति बेला प्रार्थना गर्दै गर्दा अनि पवित्र आत्मा मसँग बोल्नुभयो। उहाँको यस्तो उपस्थिति थियो, म एक्लै प्रार्थना गर्दै थिएँ, यस्तो उपस्थितिमा पवित्र आत्माले मलाई भन्नुभयो, मैले तँलाई बोलाएको छु, मैले तँलाई चुनेको छु। एउटा आवाज आयो पवित्र आत्माको, आमेन। मैले तँलाई बोलाएको छु, मैले तँलाई चुनेको छु, मैले तँलाई चुनेको छु र बोलाएको छु भन्ने प्रथम कुरो चाहिँ त्यो जुन मण्डलीमा अहिले जान्छस् त्यो मण्डलीकोहरूले तँलाई चाल पाउनेछ। तँमा भएको उपस्थिति देखिकन चाहिँ तिनीहरूले थाहा पाउनेछ कि मैले तँलाई बोलाएको हो, मैले तँलाई चुनेको हो भनिकन प्रथम यो कुरा हुनेछ। त्यसपछि म तँलाई बाहिर लान्छु, बाहिरका मानिसहरूले पनि चाल पाउनेछ कि मैले तँलाई बोलाएको छु, मैले तँलाई चुनेको छु भनिकन। त्यसपछि म तँलाई विभिन्न ठाउँ ठाउँमा म तँलाई लान्छु भनेर पवित्र आत्मामा बोल्नुभयो। भएको कुरा मैले पत्याइनँ। तपाईँले एकदमै सिन्सियर हुनुको, मैले चाहिँ पटक्कै पत्याइनँ। लेख्नु चाहिँ लेखेँ डायरीमा मैले लेखेँ, अझ पनि छ त्यो डायरी, लेखेँ मैले, पत्याउनु चाहिँ पत्याएन त्यो कुरोहरू। त्यसपछि अब प्रभुमा अगाडि बढ्ने प्रयत्न थियो। अनि म कसरी बढ्ने भन्दा चाहिँ अब त्यसपछि त्यति बेला एन्टियोक चर्चको कटेज मिटिङहरू मलाई थाहा हुन्थेन, किनकि जानु त इच्छा हुन्थ्यो, कहाँ हुन्थ्यो हुन्थ्यो। तपाईँलाई त्यस्तो हुँदैछ भने चाहिँ सम्पर्क गरिहाल्नुहोस् है, म त्यहाँबाट गुज्रिएको छु। कटेज मिटिङ जानु त इच्छा हुन्थ्यो नि, तर कसले लाने, कहाँ हो घर, केही थाहा हुन्थेन। त्यो समयमा मलाई हाम्रो मनिषा दिदीले मलाई गाइड गर्नुभयो। उहाँले धेरै मलाई आत्मामा अगाडि बढाउनुमा उहाँको ठुलो हात छ। उहाँले मलाई लानुभयो। यहाँ हाम्रो ऊ प्रमिला दी हाँस्नु हुँदैछ है। त्यसपछि हामी सङ्गतिमा जानु थाल्यौँ कटेज मिटिङमा। 1-2 हप्ता कटेज मिटिङ जानु थालेको। अनि एक दिन तपाईँलाई थाहा छ पास्टर बाबुले के भन्नुभयो मलाई, पास्टर स्यामसनले, नानी अर्को हप्ता चाहिँ तिमीले वचन लिएर आउनुपर्छ। म त भर्खर जाँदैछु कटेज मिटिङको, अब वचन कसरी राख्नु, पहिले त त्यही थाहा छैन, अब वचन राख्ने कसरी। यद्यपि अब वचन त पढिरहेको छु तर अब बोलेको छुइनँ है, एकदमै कठिन पऱ्यो। पास्टर बाबुले भनिले नानी तिमीले वचन ल्याउनुपर्छ अर्को हप्ता। ला कठिन पऱ्यो मलाई, नो पनि भन्नु सकिनँ अङ्कललाई, हुन्छ भने मेरो नो भन्ने चाहिँ आदत छैन। पास्टर दानले हिजो मात्रै मलाई तिमीले ल्याउनुपर्छ है वचन भन्नुभएको थियो मलाई बिहान। मैले किन अध्ययन त थिएन अब हो, मैले हुन्छ पवित्र आत्माकै हातमा सुम्पिदिएको आजको वचन चाहिँ। अनि पास्टर, अनि मैले कटेज मिटिङमा वचन राख्न सुरु गरेँ। तपाईँलाई थाहा छ फिडब्याकै भनौँ न है, राम्रो आयो। पास्टर अङ्कल अति नै खुसी हुनुभयो। उहाँले एकदमै मलाई साह्रो उत्साह दिनुहुन्थ्यो। उहाँले अति नै अँगाला हालेर उत्साह दिनु, एकदमै नानी आशिषित भयौँ हामी। तपाईँलाई थाहा छ अक्सर मलाई कटेज मिटिङमा पास्टर बाबुले वचन दिन सुरु गर्नुभयो। कोही बेला त यस्तै हुन्थ्यो कि कटेज मिटिङै मेरै सेवा जस्तो हुन्थ्यो, मै मात्रै बोलिरहनु पर्ने कटेज मिटिङमा, अप्ठ्यारो अप्ठ्यारो पनि लाग्थ्यो कोही बेला। अनि कटेज मिटिङमा त्यसरी मलाई दिएको प्रकाशहरू म राख्न सुरु गरेँ। अनि तपाईँलाई थाहा छ परमेश्वरले त्यसपछि म बाहिर बाहिर ठाउँतिर पनि जान सुरु भएँ। अनि बाहिरको बिचमा पनि मैले परमेश्वरले दिनुभएको प्रकाशहरू मैले पास्टर्सको बिच, लिडर्सको बिच मैले वचन बाँड्न मौका सुरु गरेँ। अनि एक दिन फर्केर आएर धेरै साल बाद है, 2013-14 को कुरो होला, मैले त्यो डायरी पल्टाउँदै थिएँ। मैले भनिहालेँ अघि, त्यो स्क्रोल त आयो मेरो जीवनमा, मैले पत्याइनँ, पढ्नु त पढेँ मैले पत्याइनँ है। किनकि एउटा साधारण मान्छे भर्खर प्रभुमा बढ्दै गरेको कसरी होला त, त्यो एउटा पोसिबिलिटी थिएन अब है मेरो बुद्धिमा, मेरो ल्याकतमा। तर मैले त्यो डायरी पढ्दै गर्दा नि मैले त्यो डायरी मैले पाएँ। आमेन। अनि म धुरो धुरो रोएँ त्यो डायरी पढेर। नम्बर 1 चाहिँ पुरा गिल्टी भयो मलाई, मैले त्यो दिन विश्वास गरिनँ यो वचनमा भनेर। अनि नम्बर 2 कुरा चाहिँ मैले बिर्सी पठाएछु। परमेश्वर फेथफुल हुनुहुन्छ। यदि हामी जीवनमा लेखेका कुरोहरूमा निरन्तर हामी बढिरहन्छौँ भने नि परमेश्वरले एक न एक दिन त्यसलाई पुरा गर्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले त्यो स्क्रोललाई, तपाईँको जीवनमा लेखेको कुरोलाई तपाईँले परमेश्वरले हरेकको जीवनमा लेख्नु भएको छ। तपाईँ आज यहाँ नयाँहरू आउनुभएको छ भने एक्सिडेन्टली आउनुभएको छैन, तपाईँको जीवनमा परमेश्वरले लेख्नु भएको छ। तपाईँको उद्धार मुक्तिको लागि, तपाईँको उन्नतिको लागि परमेश्वरले लेख्नु भएको छ। त्यही कारण तपाईँ यहाँ हुनुहुन्छ। त्यो दिन पास्टर्सहरूले पनि त्यसै भनेर प्रचार गर्थे, पास्टर स्यामसनले, पास्टर दानले त्यसरी प्रचार गर्थ्यो, तपाईँ यहाँ एक्सिडेन्टली आउनुभएको छैन भन्दा टाइम टाइममा मलाई त हावाको होला हौ भन्ने जस्तो लाग्थ्यो। तर जब मैले बुझेँ नि, साँच्चै नै एक्सिडेन्ट थिएन त, त्यो परमेश्वरको प्री प्लान थियो। त्यसले आज तपाईँ यो वचन सुन्नुहुँदैछ नि, परमेश्वरको पूर्व योजना अनुसार तपाईँले सुन्दै हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले लेख्नु भएको छ तपाईँले के गर्नुपर्छ, तपाईँको जीवनको लक्ष्य के हो, तपाईँको पढाइ लेखाइ कहाँ टुङ्गिनुपर्छ, तपाईँको सेवकाईको एउटा उद्देश्य के हो, तपाईँ पृथ्वीमा जन्म लिनुभएको कारण के हो, परमेश्वरले तपाईँको विषयमा लेख्नु भएको छ। अनि अब समय भएको छ तपाईँले त्यसलाई देखिकन पढ्ने समय आएको छ। त्यसले गर्दा प्रार्थना सुरु गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, मेरो विषयमा तपाईँले के लेख्नु भएको छ, त्यो स्क्रोल, त्यो चर्मपत्रको मुठो मेरो जीवनमा देखाउनुहोस्। यौनालाई मात्रै नदेखाउनुहोस्, अगमवक्तालाई त देखाउनु भयो, मलाई देखाएको खोइ भनेर परमेश्वरलाई प्रश्न तेर्साउने बेला आएको छ। मैले अघि भने मेरो विषयमा। अनि त्यसपछि परमेश्वरले मेरो अगाडि बढ्ने यात्रालाई उहाँले निरन्तर अगाडि बढाउनु भयो। अनि आजसम्म आइपुग्दा म थुप्रै मण्डलीमा गइसकेको छु, थुप्रै ठाउँमा मैले प्रचार गरेँ, थुप्रै ठाउँमा मैले सेवकाई गरिसकेको छु। यो किन सफल भयो भन्दा चाहिँ किनकि 2010मा परमेश्वरले मलाई त्यो स्क्रोल देखाइदिनु भएको थियो।
मैले विश्वास गरिनँ, तर परमेश्वर पक्का हुनुहुन्थ्यो। म निरन्तर अगाडि बढी नै रहेँ। अझ पनि त्यो स्क्रोलमा लेखेका कुरोहरू अझै पनि पुरा हुन बाँकी छ। म निरन्तर त्यसको पछाडि लागिरहेको छु अनि मेरो जीवनको अन्तिम साससम्म पनि म त्यो स्क्रोललाई पुरा गर्नतर्फ म लाग्छु, किनकि परमेश्वर मेरो जीवनमा बोल्नु भएको छ। आमेन। यसरी नै तपाईँको जीवनमा पनि परमेश्वरले एउटा योजना राख्नु भएको छ। फरक के छ भन्दा चाहिँ हामी यूहन्ना जस्तै सेन्सिटिभ भएका छैनौँ, हामीले त्यसलाई पढ्ने कोसिस गरिरहेका छैनौँ। अनि धेरैले पढिसके, तपाईँलाई थाहा छ, तपाईँले अगमबानीबाट त्यो कुरोलाई लिनुभयो, तर तपाईँले के अर्कै दिशातर्फ गइराख्नु भएको छ, अर्कै काममा लागिराख्नु भएको छ। धेरैलाई परमेश्वरले सेवकाईको लागि बोलाउनु भयो, तर तपाईँ जबमा, तपाईँ काममा फोकस गरिराख्नु भएको छ। धेरैलाई जबमा परमेश्वरले बोलाउनु भयो, तपाईँ सेवकाईमा फोकस गरिराख्नु भएको छ। मिलेको छैन तपाईँको कुरोहरू। त्यसले गर्दा अर्काको स्क्रोल पढ्न बन्द गर्नुहोस्। एउटा चाहिँ डरलाग्दो खतरा छ, हामी अरूको स्क्रोल पढेर सेवकाईमा उत्रिन्छौँ, होइन? डिजेस दिनकरले त यो गरेछ, म पनि गर्छु। त्यो उहाँको जीवनको स्क्रोल थियो। हामी सिक्न सक्छौँ, तर हरेक व्यक्तिको एक एकवटा स्क्रोल छ जसले खोलेर तपाईँले पढ्नुहोस् र तपाईँको जीवनमा परमेश्वरले राखेको कुरोहरू, योजनाहरू लेखिएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ।